विदेश मान्छे पठाइए, विदेश गए भनेर उदम हल्ला थियो। पोहोर साल यति बेलातिर भन्ने हो भने खपिसक्नु हल्ला थिएन। पोहोर साल यति बेला भन्दा अहिले यति बेला सङ्ख्या बढी गएको छ त बाहिर चुपचाप छ। अहिले बाहिर जाने त युवाहरूको अधिकार हो नि भन्नेतिर त्यो व्याख्या अगाडि सर्दैछ। बाहिर त जान्छन् नि, स्वाभाविक हो भनेर। पोहोर स्वाभाविक थिएन, अहिले स्वाभाविक हो। त्यसकारण उनीहरूले कुरो कुलो जता पनि जान्छ भने जस्तै उनीहरूले बङ्ग्याउँछन्, बङ्ग्याएर प्रस्तुत गर्छन्, जनताको हित विपरीत आफ्ना संकीर्ण हितका लागि प्रयोग गर्छन्। यसरी बङ्ग्याएका कुरालाई सच्याउनु पर्ने र जनतामा सही कुरा पुर्याउनु पर्ने, सही कुरा पुर्याउनका लागि एउटा राम्रो माध्यम संसद हो। कानुन बनाउन हाम्रो सङ्ख्या पुग्दैन होला। कानुन सम्बन्धी सही कानुन तत्सम्बन्धमा त्यस विषयमा जुन विषयमा कानुन बन्छ, बन्दैछ, त्यस विषयमा उपयुक्त कानुन कस्तो हुन्छ भन्ने कुरा हाम्रा बहसहरूबाट, हाम्रा संशोधनहरूबाट, त्यसबाट प्रकट हुनुपर्दछ। रेकर्डेड कुराहरू हुन्छन् यिनीहरू। हामीले के भनेका छौँ, अहिले हामी हेऱ्यौँ भने हामीले के हेरेका थियौँ, के भनेका थियौँ, के बोलेका थियौँ, के चाहेका थियौँ भन्ने कुरा उहिलेदेखि हामीले यो पछिल्लो समयमा हामीले 43 सालदेखि जनपक्षीय उम्मेद्वार खडा गरेर लडायौँ र संसदीय अभ्यासको एउटा नयाँ पञ्चायतभित्र पनि जनताका मान्छे पठाएर, जनताका पक्षका मान्छे पठाएर त्यस अधिनायकवादी, त्यस निरङ्कुश व्यवस्था र प्रणालीका विरुद्ध हामी आवाज बुलन्द गऱ्यौँ। कोही साथीहरू निलम्बनमा पर्नुभयो, कोही के गर्नुभयो, तर हामीले सङ्घर्ष गऱ्यौँ।